जय मसीह, प्रभुले आशिष दिनुभएको होस्। परमेश्वरको अनुग्रहले गर्दा यस समयमा फेरि पनि तपाईँ र मैले यसरी बातचित गर्ने मौका पाएका छौँ। अनि आज परमेश्वरको वचनबाट तपाईँ र मेरो निम्ति आशिषित केही कुराहरूलाई हामी सुन्नेछौँ। प्रियजनो, परमेश्वरले मान्छेलाई यो पृथ्वीमा उहाँको महिमाको निम्ति अनि उहाँको आराधनाको लागि निर्माण गर्नुभयो र अदनको बगैँचामा राख्नुभयो। अनि आफ्नै हातले हिलोमा माटो मुसिकन मानिस जातिलाई निर्माण गर्नुभयो, जस पहिलो मानिसलाई आदम भनिन्छ। अनि आदमको करङबाट चाहिँ स्त्री जाति हवालाई परमेश्वरले बनाउनु भयो। अनि जति पनि यो कुराहरू बनाउनको उद्देश्य चाहिँ हाम्रो परमेश्वरलाई आराधना दिनु थियो। तर त्यो अदनको बगैँचामा मान्छेले परमेश्वरको आज्ञा विरुद्धको काम गरेको कारणले गर्दाखेरि उनीहरूले परमेश्वरको उपस्थितिदेखि टाढिनु पर्यो। अर्थात् उनीहरूमा आशिषको कुराहरू अनि जीवनको कुराहरू चाहिँ ट्रान्सफर भइकन अथवा सरिकन मृत्युतर्फ लाग्यो। अनि उनीहरूले दुःख, मृत्यु त्यस बेलादेखि यो संसारमा प्रवेश गर्यो। अनि त्यो कुरालाई हेर्ने हो भनेदेखिलाई जुन कुरा अदनको बगैँचामा आदम र हवाले गल्ती गरे अनि बाइबलमा लेखिएको छ, उनीहरूको आँखा खुल्यो अनि उनीहरूले आफूलाई नाङ्गै भेटाएका छन्। प्रियजनो, सुन्नुहोस्, जुन दिन येशू ख्रीष्टलाई क्रुसमा टाँगिएको थियो अनि परमेश्वर येशू ख्रीष्टलाई क्रुसमा टाङ्दै गर्दाखेरि चाहिँ उहाँलाई नाङ्गै, निर्वस्त्र, कुनै पनि कपडा, एक इन्च पनि कपडा उहाँको शरीरमा थिएन। उहाँलाई नाङ्गै क्रुसमा टाँगियो। किनभने जुन दिन अदनको बगैँचामा आदम र हवाले चाहिँ परमेश्वरको उपस्थितिदेखि टाढिकन उनीहरू नाङ्गोपन उनीहरूको जीवनमा प्रवेश भएको थियो भनेदेखिलाई त्यो कुरोलाई फिर्ता गर्नका लागि येशू ख्रीष्टले क्रुसमा नाङ्गो भइकन अनि मानिस जातिमा लाजको कुराहरू, मान्छेमा भएको लाजलाई लिइकन चाहिँ परमेश्वरले त्यो फेरि वस्त्र चाहिँ मानिस जातिमा फर्काइदिनु भयो। अनि जसै उहाँको रगत बग्यो, उहाँ मृत्युमा जानुभयो, तपाईँ र मेरो लागि त्यो उद्धारको एउटा बाटो थियो। प्रियजनो, परमेश्वरको महान प्रेमले गर्दा तपाईँ र म आज भस्म भएका छैनौँ। जुन प्रेमलाई आज तपाईँ र मैले बुझ्न अत्यन्तै आवश्यक छ। लेखिएको छ, तैँले आफ्नो परमप्रभु परमेश्वरलाई आफ्नो सारा हृदय, सारा समझ अनि सारा शक्तिले प्रेम गर। प्रियजनो, हामी कतिपल्ट यो संसारमा जिउँदाखेरि त्यो लेभलको माया परमेश्वरलाई दिन मान्छेले सक्दिनँ भनिकन बहानाहरू, विभिन्न कुराहरू लिएर आउला। तर पनि हाम्रो परमेश्वरको इच्छा के छ भनेदेखिलाई उहाँलाई मान्छेले औधी रूपमा माया गरेको, अनि त्यो माया चाहिँ त्यो मायाको प्रतिरूप कार्यान्वयन चाहिँ के हो भनेदेखिलाई उहाँको आज्ञा पालना गर्नु। जो व्यक्तिले परमेश्वरलाई म प्रेम गर्छु भन्छ तर उहाँको आज्ञाहरू मान्दैन भनेदेखिलाई उसले परमेश्वरलाई प्रेम गरेको हुँदैन, तर मान्छेहरूको अगाडि उसले जस्ट एउटा नाटकको कुराहरू अनि आफूले आफूलाई पनि धोका दिएको हुन्छ। त्यही कारणले गर्दा परमेश्वरले माया गरेको कारणले गर्दा उसलाई निर्माण गरिकन अदनको सुन्दर बगैँचामा परमेश्वरले राख्नुभयो। मान्छे आफ्नो पापले, आफ्नो अनाज्ञाकारिताले पापमा डुब्यो। फेरि त्यो पापबाट उठाउनका लागि प्रभु येशूले क्रुसमा मृत्यु भोग्नुभयो तपाईँ र मेरो लागि। फेरि पनि मान्छेले त्यही पापलाई दोहोऱ्याइकन उहाँको आज्ञालाई उल्लङ्घन गर्ने हो भनेदेखिलाई चाहिँ मान्छेको लागि अब उसो अर्को कुनै बलिदान छैन। अब उसो अर्को कोही पनि क्रुसमा मर्नको लागि तपाईँ र मलाई पाप धोइदिनको लागि आउनेवाला छैन। परमेश्वरलाई महिमा होस्, उहाँलाई धन्यवाद होस् कि आजको दिन मैले सत्यतालाई प्राप्त गरेँ। अनि मेरो पनि चाहना यो छ कि तपाईँले पनि प्रभु येशू ख्रीष्टमा भएको सत्यतालाई प्राप्त गर्नुभएको होस्। जुन अनन्त जीवन उहाँमा छ त्यो अनन्ततालाई तपाईँले लिनुभएको होस्। बाइबलमा यसरी लेखिएको छ, यूहन्नाको किताब 14:6 मा, बाटो, सत्य र जीवन चाहिँ मै हुँ अनि मद्वारा बाहेक कोही पनि पिता घरमा पुग्न सक्दैन। त्यसको मतलब यदि स्वर्गको राज्यलाई हामीले प्राप्त गर्न हो भनेदेखिलाई अनि साँचो परमेश्वरसँगको सम्बन्धमा, उहाँको सङ्गतिमा, उहाँको उपस्थितिमा हामी बस्न हो भनेदेखिलाई हामीले एउटा बाटोलाई अपनाउनुपर्छ, जुन बाटो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जसले चाहिँ क्रुसमा तपाईँ र मेरो अनगिन्ती पापहरू सधैँभरिको लागि बोकिकन क्रुसमा झुन्डिनु भयो, जसले चाहिँ अदनको बगैँचामा गुमाएको त्यो लाजलाई फेरि पनि धार्मिकतामा, अनि त्यो लाजलाई फेरि पनि पवित्रतामा, त्यो लाजलाई फेरि पनि अनि एउटा असल कुरामा परिवर्तन गरिदिनु भयो। अदनको बगैँचामा गुमाएको अनाज्ञाकारितालाई चाहिँ येशू ख्रीष्ट स्वयंले नै परमेश्वरतर्फबाटको एकदम आज्ञाकारी भइकन निभाउनु भयो। अनि उहाँको चाहना छ आज हामी सबैजना पनि आज्ञाकारी भएको, आफ्नो सही र असल एकमात्र सृष्टिकर्ता परमेश्वरलाई प्रेम गरेको अनि उहाँको राज्यमा, उहाँको उपस्थितिमा, उहाँको सङ्गतिमा हामी बसेको।
परमेश्वरलाई महिमा होस्। बाइबलमा यस्तो धेरै घटनाहरू छ जहाँ तपाईँ र मैले आशिषको कुराहरूलाई प्राप्त गर्छौँ अनि अनन्त जीवनको कुराहरूलाई प्राप्त गर्छौँ। येशू ख्रीष्ट चाहिँ तपाईँ र मलाई मुक्ति दिनलाई आउनु भएको हो। अनि जुन मुक्ति चाहिँ यो पृथ्वीमा भइन्जेलको राम्रो अनि सुख चैन अथवा कुनै पनि प्रकारको छुटकारा, रोगदेखि निको हुन अनि अथवा केही कुरा प्राप्त गर्न मात्र होइन, तर त्योभन्दा माथिल्लो कुरा चाहिँ के छ भनेदेखिलाई यो शरीर मरेर गए पश्चात हामी यो संसारको घरबाट चाहिँ बिदा भए पश्चात अनन्त यात्रामा जहाँ हामी सुरु गर्छौँ त्यो कुरोको लागि निर्माण गर्नका लागि येशू ख्रीष्ट आउनुभयो। अदनको बगैँचामा पहिलो मानिस आदम र हावाले मृत्युलाई ल्याएको थियो भने येशू ख्रीष्टले आइकन फेरि पनि त्यो मृत्युलाई आफू लिकिन अनन्ततालाई तपाईँ र मेरो निम्ति दिनुभयो। अनि म चाहन्छु तपाईँले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको, उहाँको उपस्थितिमा आएको अनि एकमात्र साँचो परमेश्वरसँग रहेको। तपाईँ जतिजना साँचो प्रभु येशूलाई विश्वास गर्नुहुन्छ, विश्वासको जीवनमा अघि बढेको, आज्ञाकारितामा अघि बढेको अनि साँचो परमेश्वरले किन मान्छे बनाउनु भयो यो उद्देश्यलाई बुझिकन उहाँको उपस्थिति र आराधनामा हामी बसेको। धन्यवाद। जय मसीह।